भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोलाई अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पको आदेशमा सिधै गिरफ्तार गरिएको छ, त्यो पनि उनकै देशमा सिआइएको अपरेसन चलाएर। तपाईँलाई थाहा छ, भेनेजुएला ल्याटिन अमेरिकी मुलुकमध्ये सबैभन्दा बढी तेल उत्खनन गर्ने देश हो र ल्याटिन अमेरिकाको सम्पदामाथि अमेरिकाले आँखा गाडेको त यो सर्वविदितै छ। र निकोलस मदुरो त्यहाँ साम्राज्यवाद विरोधी राष्ट्रपति जो दिवंगत हुनुभयो ह्युगो चावेजको उत्तराधिकारी पनि हुनुहुन्छ र उहाँलाई अहिले गिरफ्तार गर्नुको कारण भेनेजुएलाको तेल कब्जा गर्ने त हुँदै हो, त्यो बाहेक तपाईँलाई थाहा छ केही समय अगाडि उनले रुसी महामहिम राष्ट्रपति भ्लादिमिर पुटिन र चिनिया महामहिम राष्ट्रपति सी जिनपिङसँग स्ट्राटेजिक प्याक्ट गरेका थिए, रणनीतिक सम्झौता गरेका थिए। एउटा सार्वभौम सत्ता सम्पन्न देशको राष्ट्रपतिलाई दिनदहाडै उसको देशमा घुसेर मिलिट्री अपरेसन चलाएर गिरफ्तार गर्नु, हेलिकप्टरमा आँखामा पट्टी बाँधेर हातमा हत्कडी लगाएर अमेरिका ल्याउनु, यो कति जायज छ, कति वाञ्छनीय छ? त्यही भएर संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले समेत यसको भर्सना गरेका छन् र विश्वभरिबाट उनको रिहाईको आवाज उठेको छ।